जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि हामीले यो भिडियोमा ल्याएका छौँ जापानिजसँग कसरी बोल्ने, कुन ठाउँमा के भन्ने र उनीहरूको एन्सरमा हामीले के बुझ्ने अथवा उनीहरूले सोध्यो भने हामीले के उत्तर दिने, यास भन्नुपर्दा कसरी भन्ने, नो भन्नुपर्दा कसरी भन्ने, यी यथावत कुराहरू चाहिँ हामीले यो भिडियोमा समेट्ने प्रयास गरिरहेका छौँ। होप तपाईँलाई हाम्रो अगाडिको भिडियोहरूले पनि प्लस पोइन्ट गरिरहेछ भन्ने आश लिइरहेका छौँ। यदि तपाईँलाई त्यस्तो प्लस पोइन्ट गराए जस्तो लाग्छ भने चाहिँ, लाग्यो भने चाहिँ अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला र आफ्नो साथीहरूलाई पनि भिडियो सेयर गरिदिनु होला ताकि उहाँहरूलाई पनि पढ्न सजिलो होस्। र भिडियो अन्तिमसम्म हेर्नु होला, सायद तपाईँलाई चाहिने कुरा भिडियोको अन्तिममा बिचमा जता नै हुनसक्छ है त। बरु अलिकति स्किप गरेर हेर्दा पनि हुन्छ, तर सरस सम्झिन चाहिँ पर्यो है त। ल, यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू। सुरुमा हेरौँ। सुरुमा सजिलो कुराहरू सम्झिनुहोस्। यो कहाँ प्रयोग गर्छ भन्ने कुरा चाहिँ तपाईँहरू कुनै पनि ठाउँमा काम गर्न जानुहुन्छ, त्यहाँ नयाँ हुनुहुन्छ नि त होइन, सुरुमै सबै कुरा त सम्झिन सकिँदैन होइन, यति धेरै कामहरू म कसरी सम्झिनु भन्नुहुन्छ नि त होइन। त्यो बेलामा सजिलो कुराहरू मात्रै सम्झिनु सुरुमा चाहिँ, पछि बिस्तारै बिस्तारै लेभल अप भएपछि अरू कुरा सम्झिनु होला। अहिले फिलहाललाई चाहिँ सजिलो काम मात्रै सम्झिनुहोस् भन्नु पर्यो भने साइसोनी खान्तान्ना कोतो ओबोएते कुदासाई, साइसोनी खान्तान्ना कोतो ओबोएते कुदासाई भनेको सुरुमा सजिलो कुराहरू सम्झिनुहोस् भनेको है। साइसोनी भनेको सुरुमा, खान्तान भनेको सजिलो, कोतो भनेको कुरा, ओबोएते कुदासाई भनेको सम्झिनुहोस् है त। अब यो भनिसकेपछि रिप्लाई के आउँछ त्यो हेरौँ है त। बुझे ओके छ भन्नु पर्यो भने वाकारीमास्ता, यो बुझे मात्रै होइन कि हुन्छ भनेको है। वाकारीमास्ता भनेको हुन्छ, बुझे भनेको, अथवा चाहिँ केबाट सुरु गर्ने हो है, काम चाहिँ कहाँबाट सुरु गरौँ, सुरुमा चाहिँ के सम्झिन सुरु गरौँ हैन, त्यो भन्नु पर्यो भने नानीकारा हाजिमेमास्का, नानीकारा हाजिमेमास्का केबाट सुरु गर्ने हो भनेको है। नानीकारा भनेको केबाट, हाजिमेमास्का भनेको सुरु गर्ने हो भनेर सोधेको है त, ठिक छ। ओके हुन्छ भन्नु पर्यो भने वाकारीमास्ता भन्नु पर्यो, केबाट सुरु गर्ने हो भन्नु पर्यो भने नानीकारा हाजिमेमास्का भनेर सोध्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। आउने महिनाको सुरुतिर स्यालेरी आउँछ। प्रायः जापानमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यो महिना काम गर्नुभयो भने महिनाको अन्तिममा दिँदैन स्यालेरी, अर्को महिनाको 10 तारिक, 5 तारिक, 15 तारिक होइन, अथवा 20 तारिक अथवा चाहिँ इभन लास्टतिर जहिले दिन सक्छ। त्यो चाहिँ कम्पनी अनुसार फरक फरक हुनसक्छ होइन। अब त्यो चाहिँ कहिले आउँछ तपाईँको स्यालेरी भन्ने कुरा हुन्छ नि त होइन। त्यो बेलामा आउने महिनाको सुरुतिर स्यालेरी आउँछ भनेर भन्नु पर्यो भने राइगेचुनो हाजिमे गोरो क्युरेउगा देमास, राइगेचुनो हाजिमे गोरो क्युरेउगा देमास। यो हाजिमे गोरो भनेको सुरुतिर भनेको है। राइगेचुनो भनेको आउने महिनाको, हाजिमे गोरो सुरुतिर, क्युरेउ भनेको स्यालेरी, देमास भनेको आउँछ अथवा निस्किन्छ भनेको है, मतलब आउँछ भनेर भन्न खोजेको है त, ठिक छ हैन। आउने महिनाको सुरुतिर स्यालेरी आउँछ भन्नु पर्यो भने राइगेचुनो हाजिमे गोरो क्युरेउगा देमास भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ है, यसको रिप्लाई हेरौँ। पैसा फिर्ता गर्नुहुन्छ नि है। अब यो चाहिँ कस्तो बेला भन्ने भन्दाखेरि चाहिँ जस्तो अब तपाईँको पैसा सापट लिइरहेछ उसले होइन, पैसा फिर्ता गर्नुहुन्छ नि है स्यालेरी आएपछि त भनेर भन्नु पर्यो भने ओकाने ओ खाएसी मास ने, ओकाने ओ खाएसी मास ने, पैसा फिर्ता गर्नुहुन्छ नि है भनेको है। ओकाने भनेको पैसा, खाएसी मास ने भनेको फिर्ता गर्नुहुन्छ नि है भनेर भनेको है त। अथवा चाहिँ अझै तिर्नु भएको छैन नि है, यो चाहिँ स्कुल कलेज फी भनेको है यो चाहिँ, ठिक छ है। अझै कलेज फी तिर्नु भएको छैन नि है भन्नु पर्यो भने गाकुहिवा मादा देस्ने, गाकुही भने कलेज फी भनेको, मादा भनेको not at, अझै भनेको देस्ने हो नि है भन्न खोजेको, ठिक छ। गाकुहिवा मादा देस्ने भनेको कलेज फी अझै तिर्नु भएको छैन नि है। यो खास भनेको चाहिँ कलेज फी अझै छ नि है भन्न खोजेको, कलेज फी अझै छ नि है मतलब चाहिँ अझै तिर्नु भएको छैन नि है भनेर भन्न खोजेको है। गाकुहिवा मादा देस्ने अझै कलेज फी तिर्नु भएको छैन नि है भनेर भनेको है। कलेज मात्रै होइन, स्कुल फी सबै कुराको फी चाहिँ जुन कुरा तपाईँले चाहिँ पढेर पैसा पे गर्नुहुन्छ त्यसलाई सबैलाई गाकुही भन्छ है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। यो महिनाको अन्तिमतिर देश फर्किन्छु, यो महिनाको अन्तिमतिर देश फर्किन्छु भन्नु पर्यो भने कोनगेचुनो ओवारी गोरो कुनिए खाएरिमास। अघि थियो सुरुतिर थियो, सुरुतिरलाई के भन्दो रहेछ? हाजिमे गोरो। अन्तिमतिरलाई भन्छ ओवारी गोरो है। कोन गेचु नो ओवारी गोरो कुनिए खाएरिमास भनेको यो महिनाको अन्तिमतिर देश फर्किन्छु। कोन गेचु नो यो महिनाको, ओवारी गोरो अन्तिमतिर, कुनी देश, खाएरिमास फर्कन्छु, यो महिनाको अन्तिमतिर देश फर्किन्छु भन्नु पर्यो भने कुन गेचु नो ओवारी गोरो कुनिए खाएरिमास भनेर भन्न सक्नुहुन्छ है त। अब यसको रिप्लाई हेरौँ है। टिकट किनिसक्नुभयो, टिकट किनिसक्नुभयो भनेर सोध्नु पर्यो भने मौ चिकेत्तो खाइमासिताका, मौ चिकेत्तो ओ खाइमासिताका भनेको टिकट किनिसक्नुभयो भनेर सोधेको है। मौ भनेको अलरेडी, चिकेत्तो भनेको टिकट, खाइमासिताका किनिसक्नुभयो। अथवा कहिले फर्किनुहुन्छ, कहिले फर्किनुहुन्छ भन्नु पर्यो भने इचु मोदोरिमासका, इचु मोदोरिमासका भनेको कहिले फर्किनुहुन्छ भनेको है। इचु खाएरिमासका भन्दा पनि हुन्छ, मोदोरिमासका भन्दा पनि हुन्छ है। कहिले फर्किनुहुन्छ भन्नु पर्यो भने इचु मोदोरिमासका भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। कहाँ काम गर्दै हुनुहुन्छ, कहाँ काम गर्दै हुनुहुन्छ भन्नु पर्यो भने दोको दे हाताराइते इमासका, दोको दे हाताराइते इमासका कहाँ काम गर्दै हुनुहुन्छ। दोको दे भनेको कहाँ, हाताराइते इमासका भनेको काम गर्दै हुनुहुन्छ भनेको है। दोको दे हाताराइते इमासका भनेको कहाँ काम गर्दै हुनुहुन्छ भनेर सोधेको है त। अब रिप्लाई हेरौँ है। सिबुया स्टेसनको नजिकै हो है। सिबुया स्टेसन भनेको चाहिँ ट्रेन स्टेसन भनेको है। सिबुया स्टेसनको नजिकै हो भन्नु पर्यो भने सिबुया एकी नो चिखाकु देश, सिबुया, सिबुया भइहाल्यो ठाउँको नाउँ, एकी भनेको स्टेसन, नो भनेको को, चिखाकु देश भनेको नजिकै हो। अथवा स्कुलको अगाडिको होटल हो है, हाम्रो स्कुलको अगाडिको होटल हो नि त भनेर भन्नु पर्यो भने गाक्कौनो माएनो होतेरु देश, गाक्कौनो माएनो होतेरु देश भन्नु पर्यो भने है, भन्यो भने चाहिँ स्कुलको अगाडिको होटल हो भनेर बुझ्नु पर्यो है। गाक्कौनो भनेको स्कुलको, माएनो अगाडिको, होतेरु होटल देश हो है त। सकिन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ रहेको छ टोयलेट जान सक्छु, टोयलेट जान सक्छु भन्न पर्मिसन मागेको है। टोयलेट जान सक्छु भन्नु पर्यो भने तोइरेनी इत्तेमो इ देशका, तोइरेनी इत्तेमो इ देशका, टोयलेट जान सक्छु भन्न भनेको है। टोयलेट भनेको तोइरे, जान सक्छुलाई इत्तेमो इ देशका, टोयलेट जान सक्छु भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? तोइरेनी इत्तेमो इ देशका, टोयलेट जान सक्छु भन्नु भनेको है त। अब यसको रिप्लाई हेरौँ है। हुन्छ प्लिज भइहाल्छ नि भन्नु पर्यो भने हाई दोजो भन्नु पर्यो। हाई दोजो भइहाल्छ नि, प्लिज जानुस् भनेको है। यो भनेको हाई दोजो भनेको पर्मिसन दिएको भनेको। अथवा चाहिँ गएर आउनुस् भन्नु पर्यो भने इत्तेरास्याई, इत्तेरास्याई भनेको गएर आउनुहोस् भनेको है। इत्तेरास्याई भनेको गएर आउनुहोस् भनेर बुझ्नु पर्यो, ठिक छ। हाई दोजो भनेको हुन्छ प्लिज भनेको, गएर आउनुहोस् भनेको इत्तेरास्याई भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। अबबाट अस्पताल जान्छु त्यसैले थोरै ढिलो हुन्छ। यो चाहिँ कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँको काम छ आज कुनै होटलमा या कुनै ठाउँमा होइन, तपाईँ चाहिँ हस्पिटल नगई नआउने भयो, लास्टै गाह्रो भयो तपाईँलाई होइन। त्यो बेलामा तपाईँले फोन गरेर के भन्न सक्नुहुन्छ, म अब हस्पिटल जाँदैछु थोरै ढिलो हुन्छ होला है भनेर भन्नु पर्यो भने कोरेकारा बेउइन्नी इकिमास, कोरेकारा बेउइन्नी इकिमास सोरेदे सुकोसी चिकोकुसिमास है। कोरेकारा बेउइन्नी इकिमास सोरेदे सुकोसी चिकोकुसिमास भनेको चाहिँ अबबाट हस्पिटल जान्छु त्यसैले थोरै ढिलो हुन्छ भनेको है। कोरेकारा भनेको अबबाट, बेउइन भनेको अस्पताल, इकिमास भनेको जान्छु, सोरेदे भनेको त्यसैले भनेको है, सुकोसी भनेको थोरै, चिकोकुसिमास भनेको ढिलो गर्छु अथवा ढिलो हुन्छु भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई के आउँछ त्यो हेरौँ है। अब कति जति लाग्छ जस्तो छ है, कति समय लाग्छ जस्तो छ भन्न सोधेको यो चाहिँ, ठिक छ। अब कति जति लाग्छ जस्तो छ भन्नु पर्यो भने आतो दोनो गुराई खाकारी सौ देशका, आतो दोनो गुराई खाकारी सौ देशका, अब कति जति लाग्छ जस्तो छ भन्न भनेको है। आतो भनेको अब, दोनो गुराई कति जति, खाकारी सौ देशका लाग्छ जस्तो छ भन्न सोधेको है। अथवा चाहिँ बुझे ओके छ भन्नु पर्यो भने वाकारी मासिता, बुझे ओके छ भनेको चाहिँ वाकारी मासिता भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है।
यसो ब्रेक लिन सक्छु, यसो ब्रेक लिन सक्छु मतलब यसो छुट्टी लिन सक्छु भनेको सर्ट ब्रेकलाई है यो ब्रेक भनेको है। चोत्तो क्युकेई सितेमो इ देशका, चोत्तो क्युकेई सितेमो इ देशका, यसो ब्रेक लिन सक्छु, सर्ट टाइम लिन सक्छु भनेको है, छोटो ब्रेक है। उतिखेरै हुन्छ नि त 10 मिनट 15 मिनटको ब्रेक हुन्छ नि हैन, त्यो लिन सक्छु भनेर भनेको है। चोत्तो भनेको यसो, क्युकेई भनेको ब्रेक, सितेमो इ देशका लिन सक्छु, यसो सर्ट ब्रेक गर्न सक्छु, लिन सक्छु भनेर भनेको है त। चोत्तो क्युकेई भनेको चाहिँ सर्ट ब्रेक है। नर्मली चाहिँ हाम्रो चाहिँ कामको बेला हुन्छ नि 6 घन्टा 7 घन्टा काम भयो भने नर्मली आधी घन्टा 1 घन्टा चाहिँ ब्रेक बस्नुपर्छ, त्यो ब्रेकलाई क्युकेई भन्छ है। ठिक छ, क्युकेई भनेको सर्ट ब्रेक भनेको है। चोत्तो क्युकेई सितेमो इ देशका, यसो ब्रेक लिन सक्छु। अब रिप्लाई हेरौँ है। हुन्छ प्लिज, ओके भइहाल्छ नि भन्नु पर्यो भने हाई दोजो, हाई दोजो भनेको हुन्छ प्लिज भनेको। अथवा चाहिँ 15 मिनटमा फर्किनुहोस्, 15 मिनटमा फर्किनुहोस् भन्नु पर्यो भने जुगो फुन्दे मोदोत्ते कुदासाई, जुगो फुन्दे मोदोत्ते कुदासाई भनेको 15 मिनटमा फर्किनुहोस् भनेर भनेको है त। ठिक छ, जुगो फुन भनेको 15 मिनट, मा दे मोदोत्ते कुदासाई भनेको फर्किनुहोस् है त। ल अब अर्को हेरौँ है त। यसो प्रश्न सोध्न सक्छु, यसो क्वेसन सोध्न सक्छु भन्नु पर्यो भने चोत्तो सिचुमन सितेमो इ देशका, चोत्तो सिचुमन सितेमो इ देशका, यसो प्रश्न सोध्न सक्छु भनेको यो चाहिँ है कोही आफूभन्दा ठुलो मान्छेहरूलाई चाहिँ केही सोध्न छ भने पहिला यो भनेपछि बल्ल त्यो कुरा सोध्ने है त। यसो भनेको चोत्तो, प्रश्न भनेको सिचुमन, सोध्न सक्छु सितेमो इ देशका अथवा गर्न सक्छु भन्नु भनेको है। ठिक छ, अब यो भनिसकेपछि रिप्लाई के आउँछ त्यो हेरौँ है त। के होला, के होला, के क्वेसन होला भनेर भन्न खोजेको है। के होला भन्नु पर्यो भने नान देशका, नान देशका भनेको के होला भनेको है त। अथवा हुन्छ सोध्नुहोस्, हुन्छ सोध्नुहोस् भन्नु पर्यो भने इयो किते कुदासाई, इयो किते कुदासाई भनेको हुन्छ सोध्नुहोस् भनेर भनेको है त। इयो भनेको हुन्छ, किते कुदासाई भनेको सोध्नुहोस् भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। दुर्घटनाको कारणले ट्रेन ढिलो भएको छ है, दुर्घटना कारणले ट्रेन ढिलो भएको छ भन्नु पर्यो भने जिको दे देन्स्यागा ओकुरेते इमास, जिको दे देन्स्यागा ओकुरेते इमास भनेको दुर्घटनाको कारणले ट्रेन ढिलो भएको छ भनेको है। जिको दे भनेको दुर्घटनाको कारणले, देन्स्या भनेको ट्रेन, ओकुरेते इमास भनेको ढिलो भएको छ भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाईहरू के आउँछ, घरबाट चाँडै निस्किनुहोस्। यो चाहिँ हैन तपाईँ घरबाट ढिलो निस्केर त्यो यस्तो भएको हो, अलिक छिटो निस्किनु घरबाट भन्न खोजेको है। यो भन्नु पर्यो भने उचियो हायाकु देते कुदासाई, उचियो हायाकु देते कुदासाई भनेको घरबाट चाँडै निस्किनुहोस् भनेको है। उचियो घर, हायाकु चाँडै, देते कुदासाई भनेको निस्किनुहोस् भनेको है। अथवा छिट्टो गरेर आउनुहोस्, हतार गरेर आउनुहोस् भन्नु पर्यो भने इसोइदे किते कुदासाई, इसोइदे किते कुदासाई भनेको छिट्टो गरेर आउनुहोस् भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ रहेको छ ज्वरो आएर कम्पनी बिदा बसे है, ज्वरो आएको हुनाले चाहिँ म कम्पनी बिदा बसेको हो भन्न खोजेको है त। ठिक छ, नेचुगा आत्ते खाइसा ओ यासुमी मासिता, नेचुगा आत्ते खाइसा ओ यासुमी मासिता, ज्वरो आएर कम्पनी बिदा बसे। नेचुगा आत्ते ज्वरो आएर, खाइसा कम्पनी, यासुमी मासिता भनेको बिदा बसे भनेको है। नेचुगा आत्ते खाइसा ओ यासुमी मासिता, ज्वरो आएर कम्पनी बिदा बसे। अब यसको रिप्लाई हेरौँ। सम्पर्क गर्नुभयो, त्यहाँ तपाईँ नआउने कुरा जानकारी गराउनु भएको थियो त भनेर सोध्नु पर्यो भने रेनराकु सिमासिताका, रेनराकु सिमासिताका सम्पर्क गर्नुभयो भनेको। अथवा चाहिँ अहिले कस्तो छ त है, अहिले कस्तो छ भन्नु पर्यो भने इमा दौ देशका, इमा दौ देशका अहिले कस्तो छ भनेर सोधेको है त। ठिक छ, अब अर्को नेक्स्ट हेरौँ है। एक्सक्युज मी यसो मिल्छ र, एक्सक्युज मी यसो मिल्छ र है। यो चाहिँ कस्तो बेला भन्ने भन्दाखेरि कोही मान्छे काम गरिरहेछ, उसँग तपाईँ केही काम छ भने चाहिँ तपाईँले त्यस्तो बेलामा यो प्रयोग गर्नुपर्छ है त। एक्सक्युज मी यसो मिल्छ र भनेको चाहिँ सुइमासेन चोत्तो इ देशोका है। यहाँ रहेको छ सुइमासेन चोत्तो इ देशोका, कोही मान्छे चाहिँ व्यस्त भएको छ हैन, तपाईँले उसलाई चाहिँ के सोध्नु पर्नेछ है, त्यो बेलामा तपाईँले डाइरेक्ट कुरा नसोधिकन यसो तपाईँलाई अहिले टाइम छ र मिल्छ र केही कुरा सोध्न मिल्छ र भन्नु पर्यो भने सुमिमासेन चोत्तो इ देशोका, सुमिमासेन चोत्तो इ देशोका, एक्सक्युज मी यसो मिल्छ र भनेर सोध्न सक्नुहुन्छ है त। अब यो भनिसकेपछि रिप्लाई के आउँछ त्यो हेरौँ है। अहिले व्यस्त छु, अहिले व्यस्त छु भन्नु पर्यो भने इमा इसोगासी देश, इमा इसोगासी देश भनेको अहिले व्यस्त छु। अथवा हजुर बस्नुहोस्, यो भनेको हुन्छ नि त बस नि त, क्वेसन सोद्धा के सोध्न थियो भनेर यो चाहिँ अर्डर गरेको है त। हजुर बस्नुहोस् भन्नु पर्यो भने हाई सुवात्ते कुदासाई, हाई सुवात्ते कुदासाई भनेको हजुर बस्नुहोस् भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। बिरामी भएकाले अस्पताल जान्छु, बिरामी भएकाले अस्पताल जान्छु भन्नु पर्यो भने गुवाइगा वारुकुते बेउइन्नी इकिमास है। बेउकी देशकारा भने पनि हुन्छ अथवा गुवाइगा वारुई भनेको चाहिँ कस्तो तपाईँहरू भित्रबाट एकदम नराम्रो लाग्छ नि त होइन, त्यो बेलामा गुवाइगा वारुई भन्न मिल्छ है। गुवाइगा वारुकुते बेउइन्नी इकिमास, बिरामी भएकोले अस्पताल जान्छु। गुवाइगा वारुकुते भनेको बिरामी भएकाले, बेउइन्नी इकिमास भनेको हस्पिटल जान्छु। यसको रिप्लाई हेरौँ है। कुन अस्पताल हो, कुन अस्पताल हो भन्नु पर्यो भने दोनो बेउइन देशका, दोनो बेउइन देशका कुन हस्पिटल हो, कुन अस्पताल हो भन्नु सोधेको है त, ठिक छ। अथवा कोही सँगै छ है, तपाईँसँग कोही अर्को मान्छे पनि छ, साथी छ भन्न खोजेको है। दारेका इस्यो देशका, दारेका इस्यो देशका कोही सँगै छ भनेर सोधेको है त, ठिक छ। दारेका कोही इस्यो भनेको सँगै, देशका छ भनेर भनेको है त। अब यसको अर्को नेक्स्ट हेरौँ है। यो मेसिन पहिला प्रयोग गर्नु भएको थिएन, यो मेसिन पहिला प्रयोग गर्नु भएको थिएन। तपाईँ कुनै नयाँ ठाउँमा जानुभयो, नयाँ काममा छिर्नुभयो होइन, तपाईँले त्यो मेसिन चलाउन नजानेको भएर देखेर चाहिँ उसले के भन्छ, यो मेसिन पहिला प्रयोग गर्नुभएको थिएन भनेर जापानिजमा भन्नु पर्यो भने कोनो किखाई माएनी चुकात्ता कोतो नाइ देशका, कोनो किखाई माएनी चुखात्ता कोतो नाइ देशका, यो मेसिन पहिला प्रयोग गर्नुभएको थिएन भनेको है। कोनो किखाई यो मेसिन माएनी पहिला चुखात्ता कोतो नाइ देशका प्रयोग गर्नुभएको थिएन भनेर भनेको है त, ठिक छ। अब यो भनिसकेपछि रिप्लाई के आउँछ त्यो हेरौँ है। हजुर एकपटक पनि छैन, हजुर एकपटक पनि छैन भन्नु पर्यो भने हाई इचिदोमो आरिमासेन, हाई इचिदोमो आरिमासेन, हजुर एकपटक पनि छैन। अथवा चाहिँ अह पहिला एकपटक प्रयोग गरेको अनुभव छ, अह पहिला एकपटक प्रयोग गरेको अनुभव छ भन्नु पर्यो भने इए माएनी इचिदो चुकात्ता कोतो गा आरिमास, इए माएनी इचिदो चुकात्ता कोतो गा आरिमास, अह पहिला एकपटक प्रयोग गरेको अनुभव छ भनेर भनेको है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। यो बटन थिच्यो भने रङ्गीन फोटोकपी गर्न सकिन्छ, यो बटन थिच्यो भने रङ्गीन फोटोकपी गर्न सकिन्छ भन्नु पर्यो भने कोनो बोतान ओ ओसुतो कारा कोपीगा देखिमास, कोनो बोतान ओ ओसुतो कारा कोपीगा देखिमास भनेको यो बटन थिच्यो भने रङ्गीन फोटोकपी गर्न सकिन्छ। कोनो भनेको यो, बोतान भनेको बटन, ओसुतो थिच्यो भने कारा भनेको कलर भनेको रङ्गीन, कोपी भनेको फोटोकपी, देखिमास भनेको गर्न सकिन्छ। कोनो बोतान ओ ओसुतो कारा कोपीगा देखिमास भन्यो भने चाहिँ यो बटन थिच्यो भने रङ्गीन फोटोकपी गर्न सकिन्छ भन्ने कुरा बुझ्नुपर्छ है त। अब यसको रिप्लाई हेरौँ है। सिकाउनु भएकोमा धन्यवाद, सिकाउनु भएकोमा धन्यवाद भन्नु पर्यो भने ओसिएते कुरेते आरिगातो गोजाइमास, ओसिएते कुरेते आरिगातो गोजाइमास भनेको सिकाउनु भएकोमा धन्यवाद भनेको। अथवा मलाई पनि थाहा छ, सिकाउनु पर्दैन, मलाई पनि थाहा छ भन्नु पर्यो भने वातासिमो वाकात्ते मास्यो, वातासिमो वाकात्ते मास्यो, मलाई पनि थाहा छ भनेर भनेको है त, ठिक छ। ल यति नै हो। मिते कुरेते आरिगातो गोजाइमास। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासम्म ईश्वरनी गम्बारीमा सो बाई।